Hello guys, welcome back to my new day new vlog. So गाइजहरू, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ गाइजहरू। अनि सो अहिले चाहिँ चटक्क परेर होइन कहाँ गयो भन्नुहुन्छ होला गाइजहरू होइन। अहिले चाहिँ मार्केट जाँदै गरेको हामी चाहिँ होइन। अब हिजो सेलेरी दियो गाइजहरू, भोलि पैसा पठाउनु जाने भइयो होइन। अब के कति रेटले पाइन्छ त्यो तपाईँहरूलाई भनिहाल्नेछु गाइजहरू। अनि सो च्यानलमा नयाँ हुनुहुन्छ सबैजना लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला होइन। सबैजनाले माया र सपोर्ट गरिदिनु पऱ्यो, धेरैजनाले सपोर्ट गरिराख्नु भएको छ। सो फाइनली 500 सब्सक्राइबर पनि पुगेको छ गाइजहरू। अब यसरी नै होइन 1000 सब्सक्राइबर पुगेको हेर्न पाऊँ होइन, तपाईँहरूको आश लागेको छ मलाई होइन गाइजहरू। सो यति छिटो यति थोरै समयमा होइन तपाईँहरूले अब सब्सक्राइब गर्नुभएको छ नि त। अनि अब अस्तिसम्म त्यति कम्ती थियो होइन, अब म आशै लाग्थेन क्या मलाई गाइजहरू। अनि एक त मेरो फोनको प्रब्लमले गर्दा मैले यसो विचार गरेँ होइन, अब जे जसरी भए पनि भिडियो त बनाउँछु बनाउँछु मैले पहिल्यैदेखि नै सोचेको। मैले अलिकति नेपालमा ग्याप गरेँ किनकि मेरो फोन यही फोन हो, अहिले चाहिँ म त्यही फोनबाट सुट गरिरहेको छु गाइजहरू होइन। अब विदेश आइयो गाइज, अब फेरि पनि अब म कन्टिन्यू गर्छु भनेर सोचेँ नि त मैले होइन, कन्टिन्यू हान्दैछु गाइजहरू। अहिले धेरै आश लागेको छ क्या मलाई तपाईँहरूदेखि नि होइन, धेरै आश लागेको छ क्या गाइजहरू, किनकि अब यति सब्सक्राइब गरिराख्नु भएको छ, धेरैजनाले माया गरिराख्नु भएको छ, सपोर्ट गरिराख्नु भएको छ नि त होइन। अनि सो अब यस्तो हुन्छ होइन गाइजहरू, अब तपाईँहरू छ र त म छु होइन, अब तपाईँहरू नै हुनुहुन्न भने त म त कहाँबाट हुने र होइन। अब त्यही हो, अब तपाईँहरूले मजाले सपोर्ट गर्नु पऱ्यो गाइजहरू, 1000 सब्सक्राइबर पुऱ्याइदिनु पऱ्यो होइन। भिडियो अन्तिमसम्म हेरेर साथ दिनु, तपाईँहरूको इन्फर्मेटिभ भिडियोहरू हो गाइजहरू। म चाहिँ अब त्यस्तो कुनै यस्तो उस्तो चाहिँ भनौँ न झुटसुट चाहिँ बोल्दिनँ गाइजहरू, मैले तपाईँहरूलाई अब क्लियरली भन्ने गर्छु नि त होइन। अनि सो हिजो सेलेरी आयो, अनि आज मार्केट गयो, अब खानेकुराहरू अब हामीलाई खानेकुराहरू त किन्नु पऱ्यो नि त गाइजहरू होइन। अनि सो हामी टिममा चाहिँ 5 जना छौँ, सँगै आएको, एउटै कम्पनीमा आएको, एकै ठाउँ काम हो हाम्रो चाहिँ। अनि हामीलाई चाहिँ प्रति व्यक्ति एकजना बराबर 2000 रुपियाँ दिन्छ क्या खानाको 2000 रुपियाँ दिन्छ। अनि 10,000 रुपियाँ खानाको एक्स्ट्रा आउँछ, अनि हाम्रो सेलेरी आउँछ होइन। बिहानको खाना भनेको कम्पनीमा भइहाल्यो, अनि बेलुकाको खानाको पनि पैसा दिन्छ नि त। केहीको पे गर्नु पर्दैन, हाम्रो पर्सनल खर्च मात्र हुन्छ क्या गाइजहरू। अनि सो हिजो खानाको पैसा पनि दियो, अनि महिनै पछि दिन्छ 10-10 हजार खानाको एक्स्ट्रा होइन। खानाको सब चामल सकिरहेको छ, चामल सामल किन्नु पऱ्यो होइन, चामलहरू किन्नु पऱ्यो, अब नुन तेल भुटुनहरू मसलाहरू हाबीजाबी किन्नु पऱ्यो नि त गाइजहरू। अनि सो 10,000ले चाहिँ आरामले पुगिरहेको छ अहिलेसम्म चाहिँ। 500-500 रुपियाँ एक्स्ट्रा बाँडी पनि रहेको छ कि हामीले 5 जना छौँ होइन, 1500ले खानाको पुगिरहेको छ हामीलाई चाहिँ गाइजहरू होइन। अब अनि 500-500 पनि बाँडिरहेको छ क्या, अब खानाको पैसाबाट उब्रेको अर्को महिना आइहाल्छ होइन। अब सो त्यही भएर उब्रेको पैसा बाँडिरहेको छु। अनि धेरैजनाले कमेन्ट गर्नुभएको छ गाइजहरू होइन, अब धेरैजनाको कतिको कमेन्ट छोड्ला, अब कतिको कमेन्ट बिर्सेला होइन, सो माइन्ड नगर्नु होला। नेक्स्ट भिडियोमा फेरि म तपाईँहरूलाई इन्फर्मेसन गराइहाल्नेछु, अनि कमेन्ट गर्दै गर्नु होला, माया गर्दै गर्नु होला होइन। अनि ल गाइजहरू, फाइनली मार्केट पनि गएर आयो। अब यहाँको मौसम चाहिँ यस्तो, अब पानी पनि परिरहेको छ, घाम पनि लागिरहेको छ क्या गाइजहरू, छक्कै पऱ्यो। माथि छतमा जानु पऱ्यो भिडियो बनाउनु भनेर सोचेको थिएँ, पानी पऱ्यो नि त फेरि, अनि सो गएन, अहिले फेरि घाम लाग्यो। अनि सो सबैजनाले कमेन्ट गरिराख्नु भएको छ, माया गरिराख्नु भएको छ, सो सबैजनालाई धेरै धेरै धन्यवाद होइन। सो च्यानललाई सब्सक्राइब पनि गर्नु होला गाइजहरू, अनि को कोले सब्सक्राइब गर्नुभएको छैन होइन। अब यस्तै हो होइन, अब एउटा विदेश आइसके पछाडि भनेको अब होइन के गर्नु, अब जिन्दगीमा केही न केही गर्नु छ भने त केही न केही त गुमाउनु पऱ्यो नि त, आफन्त दाजुभाइ दिदी बहिनी होइन बाट अब बाबुआमाबाट टाढा बसेर अब यति टाढा आइएको छ गाइजहरू होइन, कमाउनु त पऱ्यो होइन। सो तपाईँहरू पनि त्यही सोचले आउने हुनुहुन्छ होला सायद होइन, आउनु त्यही सोचले आउने हो गाइजहरू। हामी मिडल क्लास फ्यामिली भएपछि यही हो क्या, कमाउनुलाई विदेश त फाडिहाल्नै पर्छ होइन। अनि सो कमेन्टहरू गरिराख्नु भएको छ, अनि सो एक दुईजना दाजुभाइहरूले कमेन्ट गर्नुभएको छ, एक दुईवटा कमेन्टहरू मैले अलिकति बुझिनँ होइन। सो यो भिडियोमा जो कमेन्ट गर्नुभएको छ त्यो कमेन्टहरूको रिप्लाई आएन भने मलाई फेरि अलिक मजाले कमेन्ट गर्नु होला होइन, अनि म तपाईँहरूलाई अवश्य नै रिप्लाई गर्नेछु गाइजहरू। अनि सो अब मरिसस आउनको लागि कसरी एप्लाई गर्ने भन्नुभएको छ, एप्लाई गर्न सजिलो छ त होइन। अब तपाईँले एप्लाई गर्ने होइन नि, अब गएर जाने हो, मेन पावरमा जाने हो, बुझ्ने हो, म मोरिससको बारेमा डिमान्डहरू के छ कस्तो छ होइन, अब कुन कुन कम्पनीमा कुन कुन काममा कुन कुन पोजिसनमा होइन, कुन कुन क्याटेगोरीमा आएको छ, सेलेरी कति कति छ, लगानी कति हो होइन, अब कति घन्टा ड्युटी हो, कम्पनीले के के प्रोभाइड गर्छ, त्यो सब तपाईँले बुझ्ने हो नि त। मेन पावरमा जानु होला, मेन पावरमा गएर सोध्नुहोस् मोरिसस भनेर होइन। अब आउनै चाहनुहुन्छ भने यदि है, अब मेन पावरमा गएर बुझ्नु होला मोरिससको डिमान्डहरू छ कि छैन तपाईँहरूसँग भनेर होइन, तपाईँहरूलाई भनिदिइहाल्नेछ होइन। अनि सो अनि सेलेरी भनेको हिजो तपाईँलाई मैले गनाएर देखाइदिइहालेको थिएँ, फेरि कमेन्ट गर्नुभएको रहेछ होइन। सो त्यही हो मेरो सेलेरी टोटल भनेको अब त्यही हो, हिजो कति देख्नुभयो त्यति नै हो, त्योभन्दा अलिक धेरै पनि हुन्छ होइन। अनि त्यो अब म लास्टमा भनेको थिएँ नि तपाईँलाई, अब यो चाहिँ कति होला यसमा भनौँ न अन्दाज गर्नु होला भनेर तपाईँले अन्दाज गर्नु सक्नुहुन्छ, त्यति त आरामले सक्नुहुन्छ है त गाइजहरू। अनि अब ड्राइभिङमा भिजा लाग्दैन होइन, अनि हाउस वेयर कि हाउस केमा को भिजामा आउन आँटेको, हाउस केयर कि के भन्नुभएको थियो होइन। अनि सो आएर ड्राइभिङमा काम गर्ने, ड्राइभिङमा भनेछ कि यो कुरो साँचो हो भन्नुभएको छ। अब यस्तो हो, म्यान पावरले सबै कति कुरोले कति म्यान पावरले साँचो पनि बोल्छ, कति पनि झुटो पनि बोल्छ होइन। सो म चाहिँ तपाईँहरूलाई के भन्न चाहन्छु भने मैले पनि अस्ति भनिरहेको छु, ड्राइभिङमा मैले धेरैजना दाजुहरूलाई भेटेको छु, यहाँ बस कुदाउने दाजुहरूलाई। हामीले काम गर्ने उतापट्टि 2 मिनट लाग्छ बस पार्क पुग्नुको लागि, त्यहाँनिर आइबस्छ क्या बस लिएर। ड्राइभिङ भिजामै आएको हो उनीहरू होइन, ड्राइभिङ भिजामै आएको हो। अब भिसा भनेको यहाँको चाहिँ पासपोर्टमा चप लागेर चाहिँ आउँदैन, वर्क पर्मिटले सबै कुरो काम गर्ने हो गाइजहरू। रेसिडेन्ट पर्मिट, वर्क पर्मिटदेखि लिएर डकुमेन्ट्सहरू सब भइसकेपछि तपाईँहरूलाई एयरपोर्टमा काहीँ रोकछोक गर्दैन क्या, तपाईँहरूलाई वर्क पर्मिट भए पुग्छ क्या, वर्क पर्मिट टिकट अनि होइन। त्यही हो तपाईँहरूलाई चेक गर्ने भनेको भिसा भनेको पासपोर्टमा चप चाहिँ लागेर आउँदैन है त गाइजहरू, त्यही हो होइन। अनि अरू भनेको अब यस्तो यस्तै हो, ड्राइभिङमा भनेको अब कमाइ पनि त्यही हुने हो। मैले तपाईँलाई अस्तिको भिडियोमा पनि जानकारी गराइहालेको छु, सो भिडियोमा चेकआउट गर्न सक्नुहुनेछ होइन। अनि लगानीहरू त्यही हो, धेरै तिरेर चाहिँ नआउनु होला, एकदम बुझेर आउनु होला। अनि अघि पनि दुई तिनजना हाम्रै होटलमा आएको थियो दाजुभाइहरू होइन। अनि सो कता कता पश्चिमतिरको झापातिरको पनि हुनुहुन्थ्यो। अनि अब कसैले त्यहाँ चाहिँ भन्दै थियो केमा आएको काममा केमा लगाइदियो यस्तो यस्तो भन्नुहुँदै थियो। अब त्यस्तै हुनसक्छ तपाईँहरूको पनि हालत। मैले अस्ति नै तपाईँलाई भिडियो बनाएर हालिसकेको छु नि त त्यसको बारेमा त होइन, त्यसको बारेमा पनि हेर्न सक्नुहुन्छ। एउटा काममा भनेर आउँछ तर एउटा काममा लगाउँछ क्या, त्यस्तो हुन्छ। एकदम मजाले विचार पुऱ्याएर आउनु होला। ड्राइभिङमा तपाईँले भन्नुभएको छ होइन, ड्राइभिङको भिजा अब आउँछ, ड्राइभिङको भिजा किन नआउनु होइन, ड्राइभिङको कोटा खुलेको छ होइन। तर एउटा कुरो कि नेपालको लाइसेन्सले काम गर्छ, तपाईँले यहाँ आएर होइन नेपालको लाइसेन्स सो गर्नुहोस्, अनि तपाईँलाई ड्राइभिङको कार्ड दिन्छ क्या, यत्रो एउटा कार्ड बनाइन्छ उनीहरूले नै, कार्ड बनाएपछि त्यसले नै काम गर्छ, कार्ड देखाउने कुद्ने, कार्ड देखाउने कुद्ने, त्यो हो होइन। नेपालको जस्तो जहीँ तहीँ चेकिङ त हुँदैन, यहाँनिर त रोडतिर पनि बसेको छ, गल्लीतिर पनि बसेको छ होइन, जहीँ तहीँ त बसेको त हुँदैन होइन, ठाउँ ठाउँमा मात्र हुन्छ नि त। सो त्यही भएर कार्डले काम गर्छ होइन गाइजहरू, नेपालको लाइसेन्सले काम गर्छ। एकदम मजाले बुझेर आउनु होला होइन। अब त्यो मेन पावरले कति मेन पावरले झुटो पनि बोल्छ, कतिले साँचो पनि बोल्छ, तर ड्राइभिङमा अब भनौँ न ड्राइभिङमा कोटा चाहिँ जान्छ है नेपालमा, म चाहिँ यो भन्छु यहाँ डाइरेक्ट ड्राइभिङमा आउने मैले दाजुहरूलाई भेटेको छु नि त, अनि त्यही भएर मैले तपाईँहरूलाई भन्दैछु है त। त्यही हो गाइजहरू, मैले भनेको तपाईँलाई भनिहालेँ होइन। अनि सो धेरैवटा कमेन्टहरू पनि छ, मैले अलिकति बुझिनँ होइन, सरी त्यसको लागि होइन। अनि मजाले यता क्लियरली भन्न पनि सक्नुहुन्छ होइन, क्लियरली लेखेर पनि पठाइदिनु होला, अथवा मैले वाट्सएप नम्बर पनि छोडिदिएको छु अस्तिको भिडियोमा होइन, तपाईँले वाट्सएपमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ, पर्सनल इन्फर्मेसन पनि दिइहाल्छु तपाईँहरूलाई म होइन। अब त्यो वाट्सएपमा कन्ट्याक्ट गरेर पनि बोल्न सक्नुहुन्छ होइन। म चाहिँ त्यही हो, त्यही भन्छु तपाईँहरूलाई, अब एकदम बुझेर आउनु होला। मोरिसस भनेको होइन धेरै अहिले युवाहरू आउने एउटा कन्ट्री पनि जस्तो हो गाइजहरू, कन्ट्री नै हो भनौँ न, एउटा युवाहरू धेरै आउने देश हो होइन, धेरै आइरहेको छ। सो त्यही भएर अलिकति यहाँनिर कमाइ भनेको चाहिँ ज्यादा चाहिँ मैले कन्स्ट्रक्सन लाइनमा देखेको छु होइन। अनि कन्स्ट्रक्सन लाइनमा चाहिँ अलिकति ज्यादा चाहिँ हुन्छ अरूमा भन्दा, तर काम चाहिँ खट्नु चाहिँ पऱ्यो, बाहिरको काम हो, घामहरू हुन्छ होइन, के हुन्छ कसो हुन्छ त्यो एकदम खट्नु चाहिँ पऱ्यो आफूले। तर कन्स्ट्रक्सन लाइनमा काम चाहिँ हुन्छ होइन, पैसा चाहिँ हुन्छ दर गाइजहरू है त। अनि ल गाइजहरू, होइन भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुभएको धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई होइन। सो को कसो कमेन्टको रिप्लाई आएन, अब यो भिडियोमा चाहिँ गर्न सकिनँ, दिन सकिनँ होइन, I'm so sorry. तपाईँहरूले फेरि कमेन्ट गर्न सक्नुहुन्छ, रिकमेन्ट गर्न सक्नुहुन्छ है त।